रवि लामिछानेमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता जघन्य अपराधको मुद्दाहरू अब हट्ने भएको छ। केही बेर अगाडि मात्र महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेमाथि लागेका यी दुई प्रकारका जघन्य मुद्दाहरू संशोधन गर्नका लागि सम्बन्धित सरकारी वकिलका कार्यालयहरूलाई अनुमति दिएको हो। खास गरी कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्लामा रवि लामिछानेलाई सहकारी ठगी मुद्दा सँगसँगै सङ्गठित र यो खालको सम्पत्ति शुद्धिकरणको मुद्दा छ। यस अगाडि पनि रवि लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोध साध्नका लागि यत्रो ठुलो ठुलो मुद्दा लगाइएको भनेर प्रतिवाद गर्दै आइरहनु भएको थियो र केही साता अगाडि उहाँ जेलबाट बाहिर निस्किसकेपछि राजनैतिक सरगर्मी एकदमै बढेको थियो र रवि लामिछानेले केही समय अगाडि मात्र महान्यायाधिवक्ताको कार्यालयमा गएर आफूमाथि लागेका यस्ता जघन्य अपराधका मुद्दाहरू फिर्ता लिनुपर्ने भनेर दरखास्त समेत हाल्नु भएको थियो। त्यही माथि सुनवाई गर्दै महान्यायाधिवक्ता सविता भण्डारीले यस्तो खालको निर्देशन दिनुभएको हो। अब सम्बन्धित सरकारी वकिलका कार्यालयहरूले मुद्दा संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण हटाएर सहकारी ठगी सम्बन्धी मात्रै मुद्दा अदालतमा पेश गर्नेछन्। त्यसपछि रवि लामिछानेलाई फर्मल्ली नै यो मुद्दाहरू हटेको मानिनेछ। कास्की, रूपन्देही, काठमाडौँ र पर्सामा सहकारी ठगी सम्बन्धी मुद्दा बाँकी नै छ र त्यो मुद्दाको रवि लामिछानेले कटघरामा उभिएर प्रतिवाद गर्नुपर्नेछ, आफ्नो बचाउ गर्नुपर्नेछ। केही साता अगाडि जेलबाट निस्किसकेपछि रवि लामिछानेको सक्रियता राजनैतिक रूपमा एकदमै चुलिएको छ। बालेन शाह यस अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर भावी प्रधानमन्त्रीको उम्मेद्वार हुने कुरा पनि बाहिर आएको छ। कुलमान घिसिङ प्रवेश गरेर निस्किसक्नु भएको छ र खास गरी जेनजीका अगुवा सुदन गुरुङले समेत रवि लामिछानेलाई साथ दिएको देखिन्छ। चुनाव आउनै लाग्दा रवि लामिछानेको माथि हुने यस्तो खालको परिवर्तनले यसपालिको चुनावमा पनि प्रभाव पार्न सक्छ, उहाँको बाटो सजिलो हुन सक्छ। तर मैले अघि भने जस्तै यो सम्पत्ति शुद्धिकरणहरूको मुद्दा हटे पनि सहकारीको मुद्दा भने अझै बाँकी छ। सरकारले जुन मुद्दा फिर्ता लिने निर्णय गरेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनुहोला।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.